परराष्ट्र मन्त्री नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली बौद्धिक नेता प्रदीप ज्ञवालीसँग विशेष साक्षात्कार गर्दैछौँ र अहिले देशमा जुन किसिमको एउटा विकास र समृद्धिको बारेमा प्रधानमन्त्री केपी शर्मा ओलीको एउटा भिजन छ, उहाँ भारत पनि जानुभयो, चीन पनि जानुभयो र चीन र भारतले नेपालको विकास र समृद्धिमा पूर्ण रूपमा सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गरिसकेको छ। र पछिल्लो समय नेपाल भारत सम्बन्धमा पनि एउटा आइस ब्रेक भएको छ, धेरै काम चाहिँ रफ्तारमा अगाडि बढिरहेको छ। अहिले नेपाली राजनीतिक बजारमा एउटा अन्तर्राष्ट्रिय क्षेत्रमा पनि एउटा तरङ्गित भएको एजेन्डा भनेको डाक्टर गोविन्द केसीको अनसन हो। सरकारले जुम्लाबाट काठमाडौँ ल्याइसकेको छ र उपचार सुरु गरेको छ। अब यो अवस्थामा डाक्टर गोविन्द केसीको अनसन टुङ्ग्याउनको लागि अब सरकारले कस्तो किसिमको पहल गर्दैछ र उहाँ एउटा स्वास्थ्य शिक्षामा पनि एउटा अनुभवी नेता हो र जुन किसिमको विधेयक छ संसदमा, अब त्यसको बारेमा यतिखेर प्रतिपक्षले फिर्ता लिनुपर्छ भनेको छ र सरकारले कुनै पनि हालतमा फिर्ता लिनु हुँदैन भनेर भनिरहेको अवस्थामा अब कसरी सहमति हुन सक्छ, किनभने संसद पनि अवरुद्ध छ। दोस्रो, तेस्रो भनेको अब बिमस्टेक सम्मेलन नेपालमा हुँदैछ र यो सरकारको लागि, हामी सबै नेपालीको लागि पनि यो गौरवको विषय हो, किनभने बिमस्टेक सम्मेलनले अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको गरिमा, प्रतिष्ठा र ख्याति ह्वात्तै बढाइदिन्छ। र बिमस्टेक सम्मेलनको तयारी, इन्टरनेसनल रिलेसनमा उहाँको सफलताको बारेमा र अब यो सरकारको एउटा रणनीति के छ, सरकार कसरी अगाडि जान्छ, पछिल्लो समय अलिकति सरकार आलोचित भयो, मिडियामा पनि जुन किसिमको क्रिया प्रतिक्रिया आइरहेको छ त्यसलाई कसरी व्यवस्थापन गर्दैछ सरकार।
शिक्षा, मेडिकल शिक्षा मात्रै किन, देशमा डाक्टर मात्रै उत्पादन गरेर त हुने होइन होला, इन्जिनियर पनि चाहिने होला देशलाई, लयरहरू पनि चाहिने होला। मेडिकल शिक्षामा मात्रै सरकारले किन लगानी, अरूमा पनि लगानी गर्न सक्दा, वास्तवमा भन्नु भने उच्च शिक्षासम्म सबै कुरा राज्यले स्वीकार गर्न सक्दा, सबै कुरा उसले जिम्मा लिन सक्दा राम्रो हो। तर एकदम व्यवहारिक भएर भन्नुहोस् त कि अहिले देशमा चलेका सबै मेडिकल कलेजहरू, सबै इन्जिनियरिङ संस्थानहरू अथवा कलेजहरू सबै सरकारले जिम्मा लिन सक्ने अवस्थामा छ र छैन भने, र जब हामीले मेडिकल शिक्षामा पनि र अरू शिक्षामा पनि प्राइभेट सेक्टरलाई भित्राइसक्यौँ भने अब सरकारको दायित्व रेगुलेट गर्ने हो। रेस्ट्रिक्ट गर्न सक्ने अवस्था अहिले रहेन। रेगुलेट गर्ने, कति फी लिन पाउँछ, इन्ट्रान्सको तरिका के हो, कसरी मेरिटको आधारमा त्यहाँ भर्ना गर्ने हो, राज्यले स्कलरसिप दिएर पढाएका विद्यार्थीहरूले राज्यकै सेवामा, समाज सेवामा लाग्ने वातावरण कसरी निर्माण गर्ने हो, अयोग्य मान्छेहरू लाइसेन्स लिएर बाहिर नआउनु भन्ने कुरामा कसरी ध्यान दिने हो, हामीले त्यसमा हेर्नुपर्छ। कुरा सुन्दा सबै कुरा चाहिँ अब राष्ट्रियकरण गरौँ भन्ने कुरा मिठो सुनिन्छ, तर त्यसो गर्दाखेरि भोलि के केमा मात्रै। परराष्ट्र मन्त्रालय पदभार ग्रहण गरेको भोलिपल्ट आइपुगेको थिएँ म लगायतमा। यसबिचमा नेपाली सञ्चार माध्यमले समग्र सरकारको र खास गरेर हाम्रो परराष्ट्र मामला सञ्चालनको मामलामा हामीले गरेका कामहरूलाई जसरी महत्त्वका साथ यहाँहरूले कभरेज दिइरहनु भएको छ, जसरी राष्ट्रिय हितका मामलामा सिङ्गो मिडिया एकताबद्ध छ, म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। मेरो आग्रह पनि छ, भोलिका दिनहरूमा पनि हाम्रा आन्तरिक विषयहरूमा हाम्रा मतमतान्तरहरू हुन सक्छन्, तर राष्ट्रिय हितको प्रश्न, राष्ट्रिय स्वाभिमानको प्रश्न, राष्ट्रिय सार्वभौम सत्ताको प्रश्न चाहिँ कुनै पनि दलीय या मिडिया र सरकार जस्तो गरिकन यो विभाजनको विषय बन्नु हुँदैन। भोलिका दिनहरूमा पनि यहाँहरू यही परिपक्व ढङ्गले प्रस्तुत हुनुहुनेछ भन्ने म आग्रह गर्न चाहन्छु। मैले एकदम ब्रिफमा के मात्रै अनुरोध गर्न चाहन्छु भने, नयाँ सरकार गठन भइसकेपछि हामीले यो सरकारको विदेश नीतिको प्राथमिकता के हुन्छ भनेर यहाँहरू मार्फत नै सार्वजनिक गरेका थियौँ। नेपालको राष्ट्रिय हित र नेपालले चयन गरेको, नेपालले तय गरेको राजनीतिक स्थायित्व र आर्थिक विकासको समृद्धिको पक्षमा अनुकूल अन्तर्राष्ट्रिय वातावरण निर्माण गर्ने, छिमेकीहरूसँग उच्च महत्त्वका साथ एकदम सार्थक र एकदमै विश्वासिलो सम्बन्ध विस्तार गर्दै जाने, डेभलपमेन्ट पार्टनरहरूसँग सहयोगको दायरालाई अझ बढाउँदै लैजाने, हाम्रा श्रम गन्तव्य मुलुकहरूसँग श्रम सम्झौताहरू गर्दै त्यहाँ कार्यरत नेपालीहरूको हितमा अधिकतम कूटनीतिक परिचालन गर्ने, संयुक्त राष्ट्रसङ्घ लगायत द्विपक्षीय बहुपक्षीय संयन्त्रहरूमा नेपालको भूमिकालाई प्रभावकारी ढङ्गले अगाडि बढाउने र समग्रमा नेपालको आर्थिक विकास र समृद्धिका लागि एउटा अनुकूल अन्तर्राष्ट्रिय वातावरण निर्माण गर्ने हाम्रो विदेश नीतिको एउटा मुख्य केन्द्रबिन्दु हुनेछ, मैले यहाँहरू समक्ष आग्रह गरेको थिएँ र सरकार त्यही हिसाबले लागिरहेको छ। र यसबिचमा प्रधानमन्त्रीले चीन र भारत र चीनको भ्रमण गर्नुभएको छ, भारतीय प्रधानमन्त्रीले नेपालको भ्रमण गर्नुभएको छ।
अन्य भ्रमणहरूको तयारीमा हामी छौँ र विगतमा कतिपय अलमल्लिएको जस्तो देखिने हाम्रो बाह्य सम्बन्ध, परराष्ट्र सम्बन्धले एउटा नयाँ गति लिएको छ। समानतामाथि आधारित सम्बन्ध सुदृढ बन्दै गएको छ। हामीले एउटा क्लियर बटम लाइन बनाएका छौँ। नेपालको आन्तरिक मामला अब कहीँ पनि द्विपक्षीय छलफलको विषय बन्दैन। खालि नेपालको राष्ट्रिय हित हुने कुराहरूमा मात्रै हामी हाम्रा मित्र राष्ट्रहरू, हाम्रा छिमेकीहरूसँग कुराकानी गर्छौँ र त्यसो गरिरहँदा हामी हाम्रो राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर एउटा अझ राम्रो बाह्य सम्बन्ध निर्माण गर्ने कुरामा केन्द्रित हुन्छौँ। सबैसँग मित्रता कायम गर्ने, कसैसँग पनि वैरभाव नराख्ने नेपालको विदेश नीतिको चुरो रहेको बेहोरा म यहाँलाई अनुरोध गर्न चाहन्छु। भारतसँगको सम्बन्धको कुरा गर्दाखेरि हामीले समग्र पक्षहरूमा छलफल गऱ्यौँ। विगतमा कहाँ कहाँ कस्ता कमी रहे त्यसको पनि एक किसिमले हामीले आत्मसमीक्षा गऱ्यौँ र अब 21औँ शताब्दी सुहाउँदो हाम्रो सम्बन्धलाई अगाडि बढाउनुपर्छ भनेर एउटा समझदारी बनाएका छौँ। त्यस सम्बन्धमा प्रबुद्ध व्यक्ति समूहले जुन प्रतिवेदन दिन गइरहेको छ त्यसले एउटा महत्त्वपूर्ण गाइडलाइन दिनेछ नेपाल भारत सम्बन्धलाई 21औँ शताब्दीको आवश्यकता अनुसार माथि उठाउनको निम्ति। हामी एपिजीको त्यो प्रतिवेदन दुवै प्रधानमन्त्री समक्ष प्रस्तुत हुने र त्यो हाम्रो नीति बन्ने कुराको पर्खाइमा छौँ। त्यसबाहेक भारतसँग विगतमा धेरै सहमतिहरू हामीले गरेका थियौँ। कतिपय कुराहरूमा कार्यान्वयनको गति अपेक्षित चुस्त थिएन, कैयौँ कुराहरू वर्षौँसम्म कार्यान्वयन नभइरहेको अवस्था जस्तो पनि थियो। तर यी दुईटा भ्रमणपछि निकै तीव्रताका साथ अहिले ती विगतका सहमतिहरू कार्यान्वयन हुन लागिरहेका छन्। केही समय अगाडि हामीले चारवटा नयाँ हवाई प्रवेश बिन्दुहरू भारतसँग सहमति गरेर टुङ्ग्याएका छौँ। जलमार्गको सम्भाव्यता अध्ययन सम्बन्धी बैठक अस्ति मात्र सकिएको छ र खास गरेर नारायणी नदीमा जलमार्गको सम्भावना राम्रो देखिएको छ। अब त्यसलाई व्यवहारमा कार्यान्वयन गर्ने र 2 वर्षभित्र व्यवस्थित ढङ्गले जलमार्ग अगाडि बढाउन सकिन्छ भन्ने कुराको एउटा मोटो समझदारी भएको छ। त्यसको प्राविधिक अध्ययन अझ थप गरिँदै जानेछ। बर्खाको बेलामा विभिन्न सीमामा बनेका संरचनाहरूको कारणले नेपालतर्फ जुन डुबानको समस्या थियो त्यसको अध्ययन गर्नको निम्ति एउटा टोली आएर सप्तरीको तिलाठीदेखि पर्सासम्म अध्ययन गरिसकेको छ। अब नवलपरासी पश्चिम उसले अध्ययन गर्छ र जहाँ जहाँ ती संरचनाहरूलाई व्यवस्थित गर्नुपर्नेछ ती कुराहरू रिपोर्ट आउने बित्तिकै तत्काल हामी त्यसमा काम गर्नेछौँ र यो डुबानको समस्या समाधान हुनेछ। त्यस्तै गरी कृषिमा साझेदारी, रेलवे को एमओयुमा अहिले दुवैतिर त्यसको डकुमेन्ट आदान प्रदान गरेर अब छिटै एमओयु गर्ने गरिकन हामी त्यसको तयारी गर्दैछौँ र सेप्टेम्बर महिनासम्म भारतसँग भएका सबै समझदारीहरूलाई प्रभावकारी कार्यान्वयन गर्ने हामीले डेडलाइन बनाएर काम अगाडि बढाइरहेका छौँ। त्यसै गरी मित्र राष्ट्र चीनसँग हामीले भ्रमणको सन्दर्भमा हिमालय आरपार बहुआयामिक यातायात सञ्जाल मार्फत एउटा बृहत्तर साझेदारीको कुराहरू अगाडि बढाएका छौँ। केरुङदेखि काठमाडौँ, काठमाडौँ हुँदै लुम्बिनीसम्म जाने रेलको सहमति पत्रमा हस्ताक्षर भएको छ। क्रस बोर्डर ट्रान्समिसन लाइनको सहमति पत्रमा हस्ताक्षर भएको छ। अरू धेरै समझदारीहरू छन् र निजी क्षेत्रबाट समेत करिब 2 खरब रुपियाँ चाहिँ नेपालमा लगानी, चिनिया लगानी भित्रिने कुरा प्रधानमन्त्रीको उपस्थितिमा सम्झौता भएको छ। यसको तात्पर्य के हो भने हाम्रा दुवै छिमेकीसँग हाम्रो सम्बन्ध एकदमै राम्रो बनेको छ र त्यो सम्बन्धको केन्द्रबिन्दुमा अब हामीले आर्थिक कूटनीतिलाई, नेपालको आर्थिक विकासलाई, हाम्रो नेपालको आर्थिक विकासको चाहनालाई मा उहाँहरूको सहयोग जुटाउने कुरालाई, दुईटा तीव्र रूपमा विकसित भइरहेका संसारका ठुला अर्थतन्त्रहरूसँग नेपालको अर्थतन्त्रलाई जोड्ने कुरालाई, व्यापार घाटा घटाउने कुरालाई, नेपालमा उत्पादन बढाउने कुरालाई हाम्रो कूटनीतिको केन्द्रबिन्दु बनाएका छौँ। यस्तै गरी यही सन्दर्भमा हामीले यही अगस्त 30 र 31मा बिमस्टेकको चौथो शिखर सम्मेलन काठमाडौँमा आयोजना गर्न लागिरहेका छौँ, जसको बारेमा यहाँहरूले जानकारी पाइसक्नुभएको छ। बिमस्टेक बङ्गालको खाडी वरपर रहेका 7वटा देशहरूको एउटा साझा संयन्त्र हो, जसमा थाइल्यान्ड, म्यानमारदेखि लिएर बङ्गलादेश, नेपाल, भारत, भुटान, श्रीलङ्का हामी छौँ। झन्डै 1.5 अरबभन्दा बढी पपुलेसन बस्ने यो क्षेत्र असाध्यै गतिशील क्षेत्र हो र यहाँ हामीले यो बिमस्टेक मार्फत खास गरेर कनेक्टिभिटीलाई उच्च प्राथमिकता दिएका छौँ। रोड, रेलवे कनेक्टिभिटी र ट्रान्समिसन लाइनहरूको कनेक्टिभिटी भयो भने नेपाललाई दक्षिण पूर्वी एसियासम्मको बजार विस्तार गर्न विशेष फाइदा हुनेछ। नेपालका केही निश्चित अपेक्षाहरू छन् बिमस्टेकबाट र यो त्यसको तयारी तीव्र रूपले अगाडि बढिरहेको, यस सम्बन्धी एउटा जुन वर्किङ ग्रुपको बैठक भर्खरै श्रीलङ्काको कोलम्बोमा सम्पन्न भइसकेको स्थिति छ र अरू विभिन्न तयारीहरू पनि हामीले अगाडि बढाइरहेका छौँ, पाहुनाहरूको स्वागतकादेखि लिएर यावत पक्षहरू। यसरी हेर्दा अन्तर्राष्ट्रिय रूपमा विदेश सम्बन्धको मामलामा नेपाल सरकार प्रभावकारी ढङ्गले अगाडि बढिरहेको छ। विगतमा कतिपय बेला देखिने जुन एउटा अलिकति असन्तुलन थियो, नेपाल हात थाप्ने मात्रै अरू कतिपय दिने मात्रै हो कि भने जस्तो खालको जुन एउटा सम्बन्ध थियो, या कहिलेकाहीँ नेपालका आन्तरिक मामलाहरू छलफलको विषय बनेर जसरी गिजोलिनी गर्थे, अहिले ती कुराहरूलाई हामीले टाढा राखेका छौँ र नेपालको अब बाह्य सम्बन्ध एकदमै सही दिशातिर अगाडि बढ्ने र नेपालको राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर हामी अगाडि बढ्न लागिरहेको बेहोरा म यहाँलाई जानकारी गराउन चाहन्छु। अब जहाँसम्म रह्यो डोमेस्टिक फ्रन्टको कुरा छ, देशभित्रको कुरा, वर्तमान सरकारको एकमात्र उद्देश्य नेपाललाई आर्थिक विकास र समृद्धिको दिशामा लैजाने, सन् 2022 सम्म नेपाललाई अति अल्प विकसित अवस्थाबाट विकासशील देशको दर्जामा पुर्याउने र सन् 2030 सम्म नेपाललाई मध्यम आय भएको मुलुकमा अगाडि बढाउने हो। यसको निम्ति उत्पादन वृद्धि, आर्थिक विकास सर्वोपरि प्राथमिकताको कुरा हो र वर्तमान सरकार त्यही कुरामा लागिरहेको छ। एकातिर आन्तरिक स्रोतहरूको बढीभन्दा बढी परिचालन गर्दै हामीले स्वदेशी लगानीकर्ताहरूलाई पनि भनेका छौँ।
भारतीय प्रहरीले सीमामा चाहिँ मिसव्यवहार जो गर्छ त्यसका बारेमा नेपाली जनताका पक्षमा तपाईँहरूले भारतसँग के कुरो राख्नुभयो? अर्को, नेपाली सीमासँग जोडिएका थुप्रै भूगोलमा चाहिँ पारीबाट आउने जङ्गली जनावरहरूले नेपाली जमिनमा को चाहिँ क्षति गर्ने गर्दा त्यहाँ चाहिँ पुनर्वासमै पनि कैलालीको पुनर्वासमा भारतीय बीएसएफका मान्छे आएर नेपालीलाई पिटिरहन्छ। यसका बारेमा भारतसँग तपाईँले नेपाली जनताको अस्तित्वका लागि के गर्नुभयो? र अर्को एकै प्रश्न, यो गोविन्द के.सि तपाईँले असल नियत असल नियत भन्नुभयो, असल नियत छ भने सरकारले पनि असल नियत त पुरा गरिदिनुपर्छ होला नि त, अर्कालाई दोष दिएर उम्किन त मिल्दैन होला। यति नै मेरो प्रश्न।
पहिलो कुरा, नेपाल सरकार नेपालको एक एक इन्च भूमिको रक्षाको निम्ति प्रतिबद्ध छ। सरकारको पहिलो काम भनेकै देशको सार्वभौम सत्ताको रक्षा गर्नु हो। त्यस कारणले नेपालसँग सहमति नभइकन कुनै देशहरूको बिचमा हुने सम्झौताहरू नेपालको निम्ति त्यो स्वीकार्य हुन सक्दैन। त्यसको बारेमा जति बेला त्यो विषय आयो त्यति बेला पनि संयोगवश हाम्रै पार्टीको तर्फबाट विदेश मन्त्री हुनुहुन्थ्यो, परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। हामीले हाम्रो नेपालको आफ्नो पोजिसन प्रष्ट राखिसकेका छौँ र जहाँ जहाँ राख्नुपर्ने हो नेपालले यो पोजिसन स्पष्ट पारेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। पहिलो। दोस्रो, नेपाल र भारतको बिचमा सीमाको अन्तिम निर्कुल सीमा सम्बन्धी समस्याहरूको समाधान गर्दै सीमा रेखाहरूको टुङ्गो गर्न र यो भनौँ न सीमा स्तम्भहरूको चाहिँ लाई व्यवस्थित गर्नको निम्ति एउटा कार्यदलले काम गरिरहेको छ। 2014देखि हामी काम गर्दै आएका छौँ। धेरै ठाउँमा विषयहरू टुङ्गिएका छन्, केही ठाउँहरूमा टुङ्गिन बाँकी छन्। म यहाँलाई प्रश्न पार्न चाहउँला, हामीले नेपाल भारत सम्बन्धको नेपाल भारतका सीमाहरूको सम्बन्धमा फिक्स्ड बाउन्ड्री प्रिन्सिपललाई स्वीकार गरेका छौँ, अर्थात् स्थिर सीमा सिद्धान्तलाई हामीले स्वीकार गरेका छौँ। त्यो भनेको के हो भने हामीसँग अहिले सीमालाई टुङ्ग्याउनको निम्ति 1820देखि लिएर विभिन्न समयमा बनेका नक्साहरू छन्, जसको आधारमा हामीले अहिले सीमाको निर्कुल गरिरहेका छौँ। त्यसो गरिरहँदा अब नेपाल भारतको बिचमा 1200 प्लस सीमा जमिनबाट छ, 600 प्लस सीमा नदीहरूबाट जान्छ, अर्थात् नदी प्रणालीमाथि आधारित छ। नदीले धारहरू परिवर्तन गर्छ। धारहरू परिवर्तन गर्दाखेरि यो करिब 100-150 वर्षको बिचमा जति बेला हामी जुन नक्सालाई आधार बनाएर अहिले काम गरिरहेका छौँ, कतिपय ठाउँमा नदीले धार परिवर्तन गरेको छ। त्यसले गर्दा कागजमा जग्गा एकातिर देखिने, वास्तवमा अर्कातिर हुने यस्ता क्रस होल्डिङका समस्याहरू पनि कतिपय ठाउँमा छन्। यी विषयहरूको हामीले समाधान गर्ने गरी हामीले काम अगाडि बढाएका छौँ र सिद्धान्तत हामीले एउटा के कुरा स्वीकार गरेका छौँ भने जबसम्म यो कुराहरूको अन्तिम टुङ्गो हुन्न, जसले जहाँ जहाँ जोतभोग गरिरहेको छ, मानिलिनुहोस् भोलि फिक्स बाउन्ड्री सिस्टमको आधारमा चाहिँ यो टुङ्ग्याउँदाखेरि अहिले कागजमा उता परेको जमिन यताको रहेछ, त्यति बेलै टुङ्ग्याउला। तर अहिले जहाँ जहाँ जसले जोतबोक गरिरहेको छ त्यहाँ कतैबाट पनि अवरोध नहुने भनेर हामीले त्यो सिद्धान्त स्वीकार गरेका छौँ।
तर कतिपय बेला भारतीय पक्षबाट ठाउँ ठाउँमा आउने नेपालीहरूलाई दुःख दिने त्यस्ता कुराहरू हुने गरेका छन्। परार साल त त्यस्तो दुःखद दुर्घटना समेत भयो पुनर्वासमा, जसको बारेमा नेपाल सरकार गम्भीर छ र हरेकचोटि यी विषयहरूलाई हामीले उठाउँदै आएका छौँ। त्यस्तै अब सीमा आरपार गर्ने नेपालीहरूले अनावश्यक दुःख पाउने, दसैँको बेलामा थोरै कमाएर ल्याएको जेटीगुन्टामा समेत चाहिँ लुटपाट हुने, यी कुराहरूको समाधानको निम्ति पनि हामीले पटक पटक प्रयास गरेका छौँ। यहाँले राख्नुभयो गोविन्द केसीको मनसाय अलग के अरे असल हुनसक्छ, तर असल मनसायले गरिएका सबै कामहरू असल हुँदैनन्। तर त्योभन्दा बढ्ता मैले के भने उहाँको मनसाय असल हो भने पनि अब त उहाँको आन्दोलन उहाँको हातमै रहेन। ढुङ्गामुढा गर्नुपर्छ पुलिसमाथि भन्ने त उहाँको मनसाय त पक्कै थिएन होला जस्तो लाग्छ। ढुङ्गा थुपार्नुपर्छ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बाहिर र त्यो ढुङ्गामुढा गर्नुपर्छ भन्ने मनसाय त उहाँको हो भन्ने लाग्दै लाग्दैन। अहिंसाको पक्षधर उहाँ गाह्रै हुन्छ, 22-25 दिनसम्म उहाँ अनसन बस्नु भएको छ भने उहाँ जस्तो अनसनकारीले ढुङ्गामुढा गर्नुपर्छ भन्ने कुरा त उहाँले गर्नु भएन। तर उहाँलाई जानकारी नदिइकन।